मोरङको उलाबारी 5मा जनजागरण मिडिया एजेन्सीको कार्यालय उद्घाटन भएको छ।
युवा सञ्चारकर्मी पूजन दास र यसैगरी सम्झना राईज्यूले विगतदेखि आफ्नो मिडिया मार्फत समाजका विभिन्न पक्षलाई, खास गरी मिडियाले भेट्नुपर्ने र लेख्नुपर्ने विषयलाई लेख्दै भिडियो मार्फत, समाचार मार्फत जागरण गर्दै जागरणको क्षेत्रमा काम गरिरहनुभएका सञ्चारकर्मी मित्रहरूले आज जनजागरण मिडिया एजेन्सी प्रालीको रूपमा आफ्नो एउटा कम्पनी स्थापना गरेर यो
मोरङको उलाबारी 5मा जनजागरण मिडिया एजेन्सी प्रालीको कार्यालय उद्घाटन गरिएको छ। पूर्व नगर प्रमुख खड्क फागोको प्रमुख आतिथ्यतामा आयोजित कार्यक्रममा एजेन्सीका अध्यक्ष पूजन दास रहेको थियो।
र जुन सम्झना बहिनीले मिडियालाई अगाडि बढाउनु खोजेका छन्, विशेष गरी मिडिया भनेको आँखा, कान र आफ्नो आवाज हो। कसैले कान सुनिँदैनन्, मिडियाकर्मीले लेखेको पढेर थाहा पाइन्छ। कसैले तपाईँको के छ भने हामीले आँखा देख्दैनौँ, तर मिडियाले संश्लेषण गरेको संवादबाट हामीले तपाईँको सूचनाहरू हामीले लिइरहेको हुन्छौँ। र मिडियै नहुँदो हो त तपाईँको चाहिँ हामी न देख्छौँ, न सुन्छौँ, न थाहा पाउँछौँ, हाम्रो केही पनि हुँदैन। त्यसै कारणले गर्दाखेरि यसलाई व्यावसायिक सार्थक रूपमा तपाईँहरूले सत्यता, निर्भीक, पारदर्शी हिसाबले लानु सक्नु तपाईँहरूको व्यावसायिक पत्रकारिता हो। त्यसरी नै अगाडि बढ्नुहोस् भन्ने म शुभकामना टक्राउन चाहन्छु।
उद्घाटन समारोहमा वडा नम्बर 1 का वडा अध्यक्ष तिलक पाण्डे विशिष्ट अतिथिको रूपमा सहभागी हुनुभएको थियो। साथै सञ्चार क्लब नेपालका संस्थापक अध्यक्ष दुर्गा खतिवडा, समाजसेवी रुद्र बहादुर, बानु सुब्बा, गजेन्द्र दंगाल, सञ्चार क्लबका अध्यक्ष कुमार खड्का लगायत स्थानीय पत्रकारहरूको उपस्थिति रहेको थियो। कार्यालयका प्रमुख अतिथि खड्का फागोले पानसमा दियो बालेर कार्यालयको औपचारिक उद्घाटन गरेका थिए। उक्त अवसरमा वक्ताहरूले सञ्चार क्षेत्रको महत्व र यस प्रकारका संस्थाहरूले समाजमा पुर्याउने योगदानको बारेमा धारणा राखेका थिए।
उद्घाटन कार्यक्रममा सबैमा न्यानो अभिवादन। यो जनजागरण मिडिया एजेन्सी प्राली चाहिँ हाम्रा विशेष म यहाँ आज किन पनि छु भन्दाखेरि सम्झना बहिनी चाहिँ एक नम्बरकै वडावासी, एक नम्बर वार्ड भएर नै म यहाँ उपस्थित छु, किनभने यहाँ वडा अध्यक्ष जनप्रतिनिधि म मात्रै छु। त्यही भएर मैले अघि आउँदै गर्दा बाटोमा अरू जनप्रतिनिधिहरू भेटघाट गर्दाखेरि यो सोद्धा अहिले हामीलाई छैन भन्ने भयो। मैले अनि रिजन पनि त्यही दिएँ, म वडावासी भएको र भनेर। सर्वप्रथम आज सम्झना बहिनीको जन्मदिनको पनि शुभकामना दिन चाहन्छु। मैले आज गर्व महसुस गरेको छु, किनभने एक नम्बर वार्डमा पनि पत्रकार छ। सब पहिलो कुरा त उर्लाबारी एक नम्बर वार्ड पनि उर्लाबारीभित्रै पर्छ भन्ने खालको आभास भएको छ। हामी म वडा अध्यक्ष नहुनुभन्दा अगाडि सायद उर्लाबारी चोकमा मलाई कसैले चिन्दैन थियो। अहिले पनि वडा अध्यक्ष भइसकेर गर्वको साथ भन्छु, नौवटै वडा अध्यक्षमा हिसाबै गरेर भन्ने भए पनि मैले अलिक धेरै काम गरेको छु कि भन्ने छ, नदेखेको मात्रै होला भन्ने पनि छ। तर पनि त्यसलाई पनि चिनाउने काम मसँग सब पत्रकारहरूमध्ये भन्दा पनि सबैभन्दा नजिक भयो, नबोलाइ पनि आएर अहिले देखाइदिने काम सम्झना बहिनीले नै गर्नुभएको छ। सयौँ दुई सौजना भेला भएको ठाउँमा पनि विवादित विषयहरूमा पनि म गएर जे जे गर्ने ठाउँमा त्यहाँ सजीकरण गर्ने ठाउँमा पनि बहिनी आएर चाहिँ त्यसलाई उजागर सत्यकै पक्षमा गर्ने, निडर भएर चाहिँ जे छ चाहिँ त्यो देखाउने, राम्रो छ भने राम्रो, नराम्रो छ भने नराम्रो, गरेका कामलाई गरेकै हो अथवा गल्तीलाई गल्ती, अनि सजीकरण भएकोलाई सजीकरण भयो, जे जे भयो त्यही ठ्याक्कै भन्ने अहिलेसम्मको छ। यो निरन्तरता होस् र अहिले यसलाई संस्थागत उहाँहरूले आफू आफूले पहिले फेसबुक मार्फत सञ्जालबाट अनि 100+ न्युज अरू के के भन्दै आफू आफूले मोबाइलबाट गर्नुभएको छ भने अहिले यसलाई संस्थागत गर्नुभएको छ। यसलाई जनजागरण मिडिया एजेन्सी प्रणालीको रूपमा यहाँ अफिस स्थापना गर्नुभएको छ। यसलाई चाहिँ अब म स्वयंले चाहिँ एक नम्बर वडा जनप्रतिनिधिको हैसियतले र अहिले अब सरकार स्थानीय सरकारको हैसियतले यसलाई पनि हामीले पनि केही टेवा गर्नुपर्छ र यसलाई फल्लाउने फुलाउने हामीले पनि चाहिँ हाम्रो वडाले सकेको नगरमा कुरा र अरू आफै वडाले पनि केही गरेर यसलाई विकासमा, संस्थागत विकासहरूमा चाहिँ सहयोग गर्नुपर्छ भन्ने मैले स्वयं महसुस गरेको छु।
जनजागरण मिडिया एजेन्सी प्रालीले स्थानीय तथा राष्ट्रिय समाचारहरू सम्प्रेषण गर्दै सञ्चार क्षेत्रमा नयाँ आयाम थप्ने लक्ष्य राखेको बताएको छ।
पहिला हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। ग्रामीण क्षेत्रमा पनि पत्रकारिताको सुरुवात गरेर आफ्नो जीविकोपार्जन गर्ने एक ठाउँमा होला अनि यस्ता युवाहरू सुरु गर्नुभएको छ। यो जीविकोपार्जनको सँगसँगै आफ्नो भविष्यलाई पनि खोज्ने होला। त्यसैले पनि यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। यो चौथो राज्यको चौथो अङ्ग अघि भन्दै हुनुहुन्थ्यो, राज्यको चौथो अङ्ग त्यो चाहिँ निःशुल्क रूपमा राज्यले कतै बजेट छोडाएर होइन कि, तर चौथो अङ्गको रूपमा एउटा सम्मान दिएको छ। चौथो अङ्गकै रूपमा काम गर्नको लागि ग्रामीण क्षेत्रमा उर्लाबारी लामो समयदेखि पत्रकारिता अगाडि छ, मलाई थाहा छ।
अब हामी यो विशेष कार्यक्रममा उपस्थित भएका छौँ। जनजागरण मिडिया एजेन्सी प्रालीको समुद्घाटन गरिदिनु हुनका लागि यस कार्यक्रम
एउटा महिला पत्रकारले अरू एउटा भाइ सहकर्मी भाइसँग मिलेर यहाँ एउटा उर्लाबारीमा पत्रकार हबमा चाहिँ एउटा आफ्नो अफिस खोल्नु भएको छ। म यहाँ सम्झना राई बहिनी र फुलचन्द दास भाइलाई बधाई पनि दिन चाहन्छु। यो जुन जनजागरण मिडिया एजेन्सी प्राली खोल्नु भएको छ, तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू भनेको राष्ट्रको चौथो अङ्ग हो र कुनै पनि पीडित अथवा पीडक तपाईँहरूको यो कार्यकक्षमा आउँदाखेरि सत्य तथ्यमाथि कलम चलाओस् र कुनै पनि राजनीतिक होस् अथवा सामाजिक होस्, कुनै पनि दबाब र प्रभावमा नरहेर सत्य तथ्यलाई उजागर गरिदिनु हुन म भन्दै आजको यस कार्यक्रमको तपाईँहरूलाई फेरि पनि शुभकामना र बधाई व्यक्त गर्दै आजै पर्न गएको सम्झना बहिनीको जन्मदिनको पनि धेरै धेरै बधाई दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
गरेर आज यो जनजागरण मिडिया एजेन्सी प्रालीका प्रबन्ध निर्देशक सम्झना राईको जन्मदिन पनि परेको छ। म उहाँलाई उहाँको जन्मदिनको विशेष शुभकामना दिन चाहन्छु। उहाँलाई दीर्घ जीवनको पनि म कामना गर्न चाहन्छु। उर्लाबारीले पत्रकारिताको जगतमा एउटा इँटा फेरि थपेको छ। त्यो इँटा केवल कमजोर इँटा नबनोस्, त्यो इँटा आज विहीनहरूको आवाज बन्न सकोस्, निमुखाहरूको निम्ति कलम बन्न सकोस् अनि अलिकति पनि नजानेकाहरूको निम्ति एउटा सिकाइको आधार बन्न सकोस्। म यही शुभकामना दिन चाहन्छु। पत्रकारिता जगत उर्लाबारीलाई पनि हेर्ने हो भने सत्ता र शक्तिको पछाडि लागेर कलम चलाएको हामीहरूले आभास पाइरहेका छौँ। त्यो हुन नहोस्। हामी राज्यको चौथो अङ्गको रूपमा आफूलाई स्थापित गर्दै गर्दा अनि हामी जोस र जाँगरले भरिएका युवाहरूले सञ्चालन गरेको हो भनिरहँदा हामी जहिले पनि अन्याय र अत्याचारको विरुद्धमा कलम चलाउनुपर्छ, बेथितिको विरुद्धमा कलम चलाउनुपर्छ र सत्य र तथ्यको आधारमा कलम चलाउनुपर्छ, ताकि कसैको थोरै पैसाको प्रलोभनमा र कसैको दबावमा पनि कलम चलेको हामीहरूले पाएका छौँ। त्यसो गरिनुहुन्न, त्यसो गर्नुहुन्न र तपाईँहरू त्यो बाटोमा लाग्नुहुन्न भन्ने मेरो बुझाइरहेको छ।
वाक स्वतन्त्रताको तपाईँहरूले अधिकार प्रत्यार्जन गर्नुपर्छ, सूचित गर्नुपर्छ भन्ने तपाईँहरू मान्यता राख्नुहुन्छ, हिँड्नुहुन्छ। कहिले कहिले तपाईँले नदेख्नु भएको, नथाहा पाउनु भएको होला। यो होइदियोस्, मेरो पालोमा मैले काम गरेको भनेर म भन्दिनँ, तर इभन के चाहिँ होइदियोस् भने यहाँ आउँदा आउँदै तपाईँको चाहिँ त्यो बाटो छेकेर साइकल पनि नकुद्ने तरिकाले टेन्सन लगाएको छ नि, त्यस्तो कुरामा चाहिँ भन्नुहोस्, त्यस्तो कुराहरूमा चाहिँ अलिकति जनतालाई सूचित गराउनुहोस्। मेरो पालोमा त मैले यो गाईबस्तु चौपायाहरू रोड सोडमा लगाउने, तपाईँको चाहिँ पगा लाउने, बिस्कुन सुकाउने, अनि यस्तो भएको टेन्टवालाहरू सबैलाई तपाईँको चाहिँ जरिमाना गर्ने, निरुत्साहित गर्ने गरेको थियो। मान्छे ठोकिन्छ त्यहाँनिर, कोही तपाईँको चाहिँ मर्निङ वक इभिनिङ वक गर्छन्, कोही तपाईँको अशक्तहरू हिँडिरहेछन्, त्यो चोकेमा जान्छन्, इँटा तिनेर ढुङ्गा तिनेर रड तिनेर बाटोमा रहेछन्। नहुनेहरूलाई अल्टिमेटम दिने, छेकेर तपाईँहरू यसरी राख्नुहोस् भन्ने, तर हुनेहरूले पनि त्यो गरिरहेछ। त्यसमा चाहिँ सचेत गरौँ। विशेष म तपाईँहरूलाई त्यो अनुरोध गर्दै जागरण मिडिया प्रणालीले हरेक जनजागरण हिसाबले अगाडि बढेर हरेकको मन मस्तिष्कमा बस्नु सकोस्, विश्वास जित्नु सकोस् भन्ने मेरो कुराहरू राख्दै शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार।
भण्डारीज्यू र हाम्रो निमन्त्रणलाई स्वीकारेर आजको यस कार्यक्रममा उपस्थित हुनुहुने उर्लाबारी नगरपालिकाका संस्थापक मेयर आदरणीय खड्क फागोज्यू, त्यस्तै विशिष्ट अतिथिको रूपमा हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका उर्लाबारी नगरपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष तिलक पाण्डेज्यू र सामाजिक अभियन्ता रुद्रबहादुर तामाङज्यू र नेकपा माओवादी केन्द्र उर्लाबारी नगर कमिटी अध्यक्ष गजेन्द्र दङ्गालज्यू, त्यस्तै किराँत याक्थुङ चुम्लुङ उर्लाबारी नगर अध्यक्ष बानु सुब्बाज्यू लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार एवं न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। हामीले विभिन्न समय कालखण्डमा हाम्रो पत्रकारिता सुरु गऱ्यौँ। मेरो सहकर्मी यस मिडिया प्रणालीको सञ्चालक आदरणीय दिदी सम्झना राईज्यू र म मिडियामा लागिरहँदा, सुरुवात गरिरहँदा एउटा सहकार्य थियो। त्यति बेला हामीले हाम्रो मिडियालाई आफ्नै तरिकाले सञ्चालन गरिरहेका थियौँ। मैले कोसीपाना.com, कोसीपाना टिभी, युट्युब मार्फत सूचना सन्देशहरू सम्प्रेषण गरिरहेको थिएँ भने दिदीले 100+ न्युज, रेडियोमा पनि दिदीको यात्रा थियो। र त्यस पछाडि हाम्रो सहकार्य रहँदै गर्दाखेरि अब चाहिँ संस्थागत रूपमा हामी एक भएर अगाडि बढ्नुपर्छ। अहिले म पत्रकारिता विषयमा अध्ययन पनि गरिरहेको छु र यो विषय मसँग रिलेटेड भएको कारणले संस्थागत रूपमा अगाडि जानुपर्छ। पत्रकारिता पनि एउटा पेसा हो भन्ने कुरा मनन गर्दै संस्थालाई अगाडि बढाउनुपर्छ भन्ने सल्लाह भइसकेपछि चाहिँ हामीले यो संस्थालाई स्थापना गर्न सफल भएका छौँ। र आज विशेष सम्झना दिदीको बर्थडे पनि रहेको छ र यही अवसरमा हामीले यसलाई सुरुवात गर्ने प्रयास गरेका छौँ। र अरू बाँकी कुराहरू, पत्रकारिताका विषयहरू, पत्रकारिताका समस्याहरू र उर्लाबारीमा पत्रकारिताको सुरुवात कसरी भएको थियो, आदरणीय पत्रकारज्यूहरूले सङ्गठित रूपमा 2060 सालदेखि सञ्चार क्लब नेपाल स्थापना गरेर अगाडि बढिरहनु भएको छ र त्यही संस्थामा म पनि आबद्ध भएर कोषाध्यक्षसम्म भएँ र त्यो संस्थामा आबद्ध भएर काम गरेँ। त्यो अनुभव पनि उहाँहरूले जुराइदिनु भयो र आदरणीय यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुने यहाँहरू सम्पूर्ण महानुभावहरूले योभन्दा अगाडि पनि हामीलाई साथ सहयोग अब आफ्नो तरिकाले व्यक्तिगत रूपमा साथ सहयोग गरिरहनु भएको छ र आगामी दिनमा पनि यहाँहरूको साथ सहयोगको मैले अपेक्षा राखेको छु।
म है सकिन आँट्यो, अध्यक्षले समापन गर्दैछ। कहाँ हो? सक्यो, काम सक्यो?
र आज मेरो सहकर्मी अथवा जनजागरण मिडिया एजेन्सीको सञ्चालक सम्झना राई दिदीको पनि जन्मदिन भएकोले गर्दा उहाँलाई जन्मदिनको म धेरै धेरै शुभकामना दिन चाहन्छु र यस हाम्रो निमन्त्रणलाई यहाँहरू स्वीकारेर आइदिनु भएकोमा यहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु र यो औपचारिक कार्यक्रमलाई चाहिँ यहीँ समाप्त भएको म घोषणा गर्न चाहन्छु।
ए ए मेरो पनि। ए ए, कहाँ भेट्नु त अब? म त यही काममा छु, उहाँ त्यही काममा।
धन्यवाद, नमस्कार।